नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। बालेन शाह मधेस पुग्दा हारको डरमा नेकपा एमाले र नेपाली कांग्रेसका कार्यकर्ता। नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ताले गरे विदेशी दलाल लुसिफर भन्दै बालेन्द्र शाह विरुद्ध नाराबाजी। पर्सा पुगेका बालेन्द्र शाहमाथि आक्रमणको प्रयास, माला फ्याँक्दै हिँडेको भन्दै विरोध। बालेन शाहका समर्थकमाथि टाउकामा ढुङ्गा प्रहार हुँदा गम्भीर चोट लागेको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको क्रेज देशैभरि बढ्दै, निर्वाचन नजिकै गर्दा ठूला दलहरूलाई ठूलो तनाव। रासपाका वरिष्ठ नेता शाहले कार्यतालिका फेर्दै सिमराबाट राजधानी किन फर्किए त एकाएक? निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाहीका लागि प्रेस काउन्सिललाई पत्राचार। सभापति रवि लामिछाने घन्टी बजाउँदै सडकमा, प्रचण्ड पार्टी प्यालेसमा। नेपालको संविधानले 18 वर्षमा भोट हाल्न पाइने तर विवाह गर्न किन अपराध करार गर्यो? भ्रष्टाचारको अवस्थामा सुधारको अख्तियार प्राप्त निकायले अझ बढी भूमिका खेल्नुपर्ने जिक्र। देश बनाउन एकजनाबाट मात्र सम्भव हुँदैन, सबैलाई मिलाएर लैजान्छु, सभापति थापाको भनाई। पहाड चढ्दै उम्मेद्वार स्थानीयद्वारा स्वागत र खबरदारी। कार्यतालिका फेर्दै बालेन शाह सिमराबाट राजधानी फर्किए। राजधानी किन फर्किए त एकाएक बालेन्द्र शाह? देशको नेतृत्व हाँक्ने योग्य हुन नै मधेस चुनाव लड्न आएको हुँ, गगन थापा। लमजुङमा भूकम्पको धक्का, के के भयो त क्षति? एउटै मञ्चमा प्रचण्ड र मोहन विक्रम सिंह। गर्मागर्मी भन्दै झापा 5 एमाले नेता र मतदाता बीच चल्यो नोकझोक। केपी शर्मा ओली तिम्रो घरमा पैसा जलेको भन्दै मतदाताले डाइरेक्ट यस्तो दिए जवाफ। वातावरण संरक्षण सँगै पूर्वाधार विकास आवश्यक छ, वन मन्त्री। बेलायत र रोमानिया पठाउने भन्दै 80 लाख ठगी गर्ने एकजना पक्राउ। सडक दुर्घटनाबारे सत्यतथ्य छानबिन गर्न महासंघको माग। अख्तियार प्रमुख सहित आजुडाँडा देउवा र रमेश लेखक लगायतका दुर्गा प्रसाईसम्मलाई मार्छु भन्ने धम्की दिने व्यक्ति पक्राउ। सडक दुर्घटनाको सत्यतथ्य छानबिन गर्न महासंघको आग्रह। निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिको निर्देशन। निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न प्रधान सेनापतिको यस्तो निर्देशन। फेसबुकमा बैंक कागजात सार्वजनिक गरेको आरोपमा रासपाका जिल्ला सभापति पक्राउ। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह मधेस प्रदेशको जिल्लाहरूमा अहिले चुनावी अभियानको क्रममा रहँदा उनले शहीदमाथि माला फ्याँकेको लगायतका विषयमा तीव्र रूपमा विरोध भइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियानमा रहेको बेला उनी विरुद्ध नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ताले नाराबाजी गरेका छन् भने ढुङ्गा प्रहार गर्दा बालेन्द्र शाहका समर्थकमाथि टाउकोमा चोट लागेको बताइएको छ। बालेन्द्र शाहले एकाएक मधेस प्रदेशमा रहेको कार्यक्रमलाई स्थगित गरी अहिले काठमाडौँ फर्किसकेको अवस्था रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन मधेस प्रदेशको रोड शो समापन गरी बुधबार साँझ राजधानी फर्किएका हुन्। मंगलबार सडक मार्ग हुँदै सप्तरीबाट मधेस प्रवेश यात्रा सुरु गरेका शाह सिमारा विमानस्थलबाट साँझ 5 बजेको बुद्ध एयरको उडान मार्फत काठमाडौँ फर्किएका छन्। बालेनको यो भ्रमण औपचारिक कार्यक्रम भन्दा पनि रोड शो र जनता जनभेटघाटमा केन्द्रित थियो। सप्तरी, धनुषा, सर्लाही हुँदै बारा पुगेका शाहलाई हेर्न उनीहरूसँग तस्बिर खिचाउन राजमार्गको विभिन्न चोकहरूमा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। विशेष गरी युवाहरूले उनलाई परिवर्तनको सम्भाग भन्दै स्वागत गरेका थिए। बाराको निजगढ र कलैयामा आयोजित अनौपचारिक छलफलपछि उनी वीरगञ्ज पुगेका थिए। वीरगञ्जमा छोटो समय बिताएर उनी गण्डकी, परवानीपुर र जितपुर हुँदै सिमरा विमानस्थलमा लागेका थिए। जितपुरमा समर्थकहरूले उनलाई घेरेपछि उनले गाडीको छतबाटै हात हल्लाएर अभिवादन स्वीकार गरेका थिए, जसले चुनावी माहौलको झल्को दिएको थियो। सिमरा विमानस्थलमा पुग्नु अघि स्थानीय व्यक्तिहरूले उनी जितपुर हुँदै ठोरी जाने बाचा र चर्चा गरेका थिए, तर उनको सचिवालयले सुरक्षा र समय व्यवस्थापनका कारणले अन्तिम समयमा कार्यतालिका परिवर्तन गरेको बुझिएको छ। बालेनसँगै उनका सहयोगी कुमार बेनसहितको टोली पनि साथै रहेको छ। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले देश बनाउने काम एकजनाबाट मात्र सम्भव नभएको सबैलाई मिलाएर लैजाने दावी गरेका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत बुधबार साँझ जिल्लाको धनकोलमा आयोजित मतदातासँग भेटघाट कार्यक्रममा उनले आफू मधेसबाट देश जोड्ने सन्देश दिने उद्देश्यसहित यहाँ आएको दावी गर्दै मतदाताको विश्वास जितेर काम गर्ने बताएका छन्। सभापति थापाले भने देश एक्लैले बनाउने होइन, यो सामूहिक प्रयास र संकल्पबाट मात्रै सम्भव हुन्छ। एउटा व्यक्तिले देश बनाउने भए पहिला नै राजा महाराजाले बनाइसक्ने थिए। तसर्थ देशमा रहेका सबै दलहरूलाई मिलाएर परिवर्तनका लागि हातेमालो गर्नेछु। त्यसको भूमिका मेरो पार्टी र मैले पूरा गर्नेछु। उनले आफू निर्वाचन क्षेत्र नपाएर सर्लाही नआएको बताउँदै उनले काठमाडौँ क्षेत्र नम्बर 4 जस्तो आफ्नो बलियो जनाधार रहेको सजिलो क्षेत्र छाडेर आएको बताएका छन्। मलाई अझ बढी मधेस बुझ्नु छ, त्यहाँको पीडा बुझ्नु छ, यहाँको समस्याबारे धेरै कुरा उठिसकेका छन्, म समाधान गर्छु भनेर आएको हुँ, सभापति थापाले भनेका छन्। आफ्नो पार्टीले विश्वास गरेर प्रधानमन्त्रीमा अगाडि सारेको उल्लेख गर्दै उनले अब देशभरबाट पार्टीलाई सहयोग गरेर त्यसमा समर्थन प्राप्त हुने विश्वस्त रहेको बताएका छन्। प्रधानमन्त्रीको जिम्मेवारी नपाए पनि आफूले सर्लाही क्षेत्र नम्बर 4 को विकासमा प्रतिबद्ध भएर काम गर्ने उनको भनाइरहेको छ। मलाई कसैले नेता वा माननीयको रूपमा हेर्नुपर्ने छैन। यहाँहरूले मलाई आफ्नै दाइ भाइ र छोरा भतिज साथी भनेर बुझिदिनुहोला। म 5 वर्षका लागि यहाँहरूको परिवारको सदस्य हुन आएको छु। सभापति थापाले भने समस्या समाधान गर्न सर्लाही 4मा र काठमाडौँ दुवै ठाउँमा कार्यालय स्थापना र सञ्चालन गर्नेछु। अहिले मैले मत माग्ने जसरी पछि यहाँका नागरिकले मसँग हक माग्ने हो, उनले बताएका छन्। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले मातहतका प्रहरी कर्मचारीलाई इमान्दारिता, पारदर्शिता र उच्च कर्तव्यनिष्ठका साथ कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालमा आज आयोजित कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंकालमा कार्यरत रही उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत भएका प्रहरी कर्मचारीलाई उनले राष्ट्र र संगठनप्रति थप जिम्मेवार भई काम गर्न निर्देशन दिएका थिए। महानिरीक्षक कार्कीले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उक्त आयोगमा खटिएका प्रहरी कर्मचारीले निर्वाह गरेको जिम्मेवारी प्रशंसनीय रहेको थियो। उनले अनुसन्धानमा व्यावसायिक क्षमता, लगनशीलता र निष्ठाले नेपाल प्रहरी संगठन गरिमा अझ उच्च भएको बताएका थिए। उनले पनि आफ्नो व्यावसायिक ज्ञान, सिप र अनुभवको उच्चतम प्रयोग गर्दै अनुसन्धान क्षेत्रमा उत्कृष्ट कार्य सम्पादन गर्न सफल हुनुभएका सम्पूर्ण प्रहरी कर्मचारीलाई नेपाल प्रहरी संगठनको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। आगामी दिनमा समेत अझ बढी जिम्मेवार, इमान्दार र कर्तव्यनिष्ठ भई राष्ट्र र जनसेवा समेतमा समर्पित रहन हुनेछ भन्ने विश्वास लिएको छु। प्रहरी महानिरीक्षक कार्कीले भ्रष्टाचार विरुद्धको अभियानलाई प्रभावकारी बनाउन अनुसन्धान कार्यलाई परिणाममुखी, तथ्य प्रकरण निष्पक्ष बनाउनु पर्ने आवश्यकता उल्याएका थिए। उनले अनुसन्धानमा संलग्न कर्मचारीले कानुनी प्रक्रिया, मानव अधिकारको सम्मान र पेसागत आचार संहितालाई विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 35औं स्थापना दिवसको अवसर पारेर आयोगमा कार्यरत 35 जना प्रहरी कर्मचारीलाई उत्कृष्ट कार्य सम्पादनको आधार सम्मान तथा पुरस्कृत गरिएको थियो। उता नेपालको संविधानले 18 वर्ष उमेर पुगेका नागरिकलाई बालिग भनेर देशको प्रधानमन्त्री र प्रतिनिधि छान्ने अधिकार, मताधिकार प्रत्याभूत गरेको छ। तर अचम्म तिनै 18 वर्षका बालिग नागरिकले आफ्नो जीवनसाथी रोजेर विवाह गरे राज्यले उनीहरूलाई अपराधी करार गर्छ। यही गम्भीर संवैधानिक विरोधाभास र बालिग उमेरको परिभाषा रहेको अन्यलमा समाधान गर्न माग गर्दै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली सहितका कानुन व्यवसायीले सर्वोच्च अदालतमा संवैधानिक इजलासमा दायर रिट गरेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र नकुल सुवेदी सहितको संवैधानिक इजलासले बुधबार सरकारको नाममा कारण देखाउ आदेश जारी गर्दै रिटलाई अग्र अधिकार दिएको छ। संविधानको धारा 1 सँग बाझिएको मुलुकी देवानी र अपराधी संहिता 20 वर्षीय विवाहको प्रावधानलाई बदर घोषित गरियोस् भनेर हामीले सर्वोच्च अदालतमा रिट हालेका छौँ। वरिष्ठ अधिवक्ता गेवालीले भने मुलुकी देवानी संहिता 2074 को मुलुकी अपराध संहिता 2074 मा रहेको विवाहको उमेर 20 वर्षीय प्रावधानले चुनौती थपिएको सर्वोच्चको संवैधानिक इजलासमा रिट दिएका छौँ। नागरिक बालिग र वैवाहिक अधिकारको उमेर एकरूपता कायम गरी 18 वर्षलाई नै साझा मापदण्ड बनाउन सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरियोस् भनेर हामीले रिट दिएका छौँ। संविधानमा देखिएको यो व्यवस्थाले आम नागरिकमा समस्या हुने देखिएपछि उमेर विवादलाई एकरूपता दिनका लागि रिट लिएर आफूहरू सर्वोच्च पुगेको वरिष्ठ अधिवक्ता गेवालीले बताएका छन्। बुधबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहसको क्रममा गेवालीले संविधानमा भएको तीन फरक मापदण्डको विषयमा प्रश्न गरेका थिए। उनले उमेर अनुसार अन्तर्राष्ट्रिय अभ्यासको पनि चर्चा गरे। उनले मत अधिकार प्रयोग गर्न पाउने भएपछि 18 वर्ष उमेरलाई राजनीतिक अधिकार मात्रै नभई विवाहको अधिकार पनि दिनुपर्ने तर्क गरेका थिए। 18 वर्षमा बालिग हुने र 20 वर्षमा नपुग्दा बालक हुने संवैधानिक व्यवस्था एक अर्कामा नमिलेको उनको तर्क रहेको थियो। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले देश बनाउने काम एकजनाबाट मात्र सम्भव नभएको सबैलाई मिलाएर लैजाने बताएका छन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत बुधबार साँझ जिल्लाको धनकौला आयोजित मतदातासँग भेटघाट कार्यक्रममा उनले आफू मधेसबाट देश जोड्ने सन्देश दिने उद्देश्यसहित यहाँ आएको दावी गरेका छन्। मतदाताको विश्वास जितेर काम गर्ने बताउँदै सभापति थापाले भने देश एक्लैले बनाउने होइन, यो सामूहिक प्रयास र संकल्पबाट मात्रै सम्भव हुन्छ। एउटा व्यक्तिले देश बनाउने भए पहिले नै राजा महाराजाले बनाइसक्ने थिए। तसर्थ देशमा रहेका सबै दलहरूलाई मिलाएर परिवर्तनका लागि हातेमाले गर्नेछु। यसको भूमिका मेरो पार्टी र मैले पूरा गर्नेछु। उनले आफू निर्वाचन क्षेत्र नपाएर सर्लाही नआएको बताउँदै उनले काठमाडौँ क्षेत्र नम्बर 4 जस्तो आफ्नो बलियो आधार रहेको सजिलो क्षेत्र छाडेर आएको बताएका छन्। मलाई अझ बढी मधेस बुझ्नु छ, यहाँको पीडा बुझ्नु छ, समस्याबारे धेरै कुरा उठिसकेका छन्, म समाधान गर्छु भनेर आएको हुँ, सभापति थापाले भनेका छन्। आफ्नो पार्टीलाई विश्वास गरेर प्रधानमन्त्रीमा अगाडि सारेको उल्लेख गर्दै उनले अब देशभरबाट पार्टीलाई सहयोग गरेर त्यसमा समर्थन प्राप्त हुनेमा विश्वस्त रहेको बताएका छन्। प्रधानमन्त्रीको जिम्मेवारी नपाए पनि आफूले सर्लाही क्षेत्र नम्बर 4 को विकासमा प्रतिबद्ध रहेर काम गर्ने उनको भनाइ रहेको छ। मलाई कसैले नेता वा माननीयको रूपमा हेर्नुपर्ने छैन। यहाँहरूले मलाई आफ्नै दाइ वा भाइ छोरा भनेर साथी भनेर बनाइदिनु बुझिदिनु होला। म 5 वर्षका लागि यहाँहरूको परिवारको सदस्य बन्न आएको छु, सभापति थापाले भनेका छन्। समस्या समाधानका लागि सर्लाही 4 र काठमाडौँ दुवै ठाउँ कार्यालय सञ्चालन गर्नेछु। अहिले मैले त मागे जसरी पछि यहाँका नागरिकले मसँग माग्ने हो हक, उनले बताएका छन्। त्यस्तै प्रधान सेनापति अशोक राज सिग्देलले अन्य सुरक्षा निकाय र सबै सरकारवालासँग समन्वय गरी आसन्न निर्वाचनलाई सुरक्षित तवरले सम्पन्न गर्न निर्देशन दिएका छन्। जङ्गी अड्डामा सञ्चालित प्रेतनापति संवेदनात्मक बैठकमा समापन सत्रलाई आज सम्बोधन गर्दै उनले एकीकृत सुरक्षा योजना 2082 अनुसार संवेदनात्मक रूपमा निर्वाचन परिचालित हुन निर्देशन दिएका छन्। प्रधान सेनापति सिग्देलले सकल दर्जाको सामूहिक भावना र एक ढिक्कापनलाई कायम राख्दै जिम्मेवारीमा खटिन निर्देशन गर्दैका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उनको प्रेरणा स्तरमा भएको प्रभावकारी कार्यका लागि प्रेरणापतिहरूलाई धन्यवाद समेत दिएका छन्। बैठकमा वर्तमान परिस्थितिको विश्लेषण, तालिमहरूको समीक्षा, बन्दोबस्ती पक्ष लगायत समसामयिक विषयमा छलफल भएको निर्देशनालयले जनाएको छ। बैठकको समापन कार्यक्रममा बलाधिकृत रविन्द्र रथी विनोद लगायत अधिकृतको उपस्थिति रहेको थियो। त्यस्तै झापाको गौरादह बासिन्दाले नेकपा एमाले दुबो जस्तो पार्टी भएकोले कोहीले ननासिने बताएका छन्। झापा क्षेत्र नम्बर 5 अन्तर्गत पर्ने गौरादहका मतदातासँग भेट गर्न पुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मतदाताले एमाले दुबो जस्तो ननासिने र नमासिने पार्टी भएकाले कोहीले पनि कसैको डारे कमजोर नहुने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले चाराली चोकमा पुग्दा एमालेको जराको रूपमा आम मतदाता रहेको ढुक्क हुन ओलीलाई गौरादहवासीले आग्रह गरेका छन्। झापा क्षेत्र नम्बर 5 का लागि आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वार रहनुभएका ओली बुधबार गौरादहको विभिन्न टोलमा केन्द्रित हुनुभएको थियो। बुधबार ठिट्टा चोक, हाँसखोरा, मादल डाँडा, गुवाला डुब्बा, पुरानो गुल्ला डुब्बा र बैराती, जामाबाडी, ठकठके, जुरोपानी लगायत बासिन्दालाई अध्यक्ष ओलीले भेट गर्ने कार्यक्रम थियो। 4 दिनदेखि अध्यक्ष ओली आफ्नो निर्वाचन क्षेत्रका बासिन्दा कहाँ पुगिरहनु भएको छ।